भ्रष्टाचार बढ्यो, आन्दोलन सुरु गरे शेख हसिनाले भागेर छोड्नु पर्यो। अनि यत्रो जनमास छ धनगढीमा, एक महिनामा 5000 जना मान्छे एक महिनासम्म आन्दोलन गर्नु यो सरकारले घुँडा टेकेन भने त्यो दिन भन्नु। तपाईँहरू घर घरमा जानुहोस्। आज किसानको हामी भोलि कृषि नीति ल्याउँछौँ। आज भन्सारमा कर मात्रै लगा त इन्डिया र अन्य ठाउँबाट आउने किसानका सामग्री, कृषिका सामग्री मात्र नल्याऊ भन त हाम्रो कोही पनि दाजुभाइ इन्डिया दुबई जानु पर्दैन। यहीँ तपाईँको टमाटर बेचेर मान्छे धनी हुन सक्छ, यहीँ आलु फलाएर धनी हुन सक्छ। तर आज हामीले नीति कस्तो बनाएका छौँ, पारीबाट कुहिएको तरकारी आए पनि यहाँ खाइदिनु पर्ने, यहाँको तरकारी पारी बेच्यो भने पारीबाट फालिदिनु पर्ने। यस्तो कमजोर संरचना लिएर हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू, अबको आन्दोलन अवस्था सुधार्न व्यवस्था परिवर्तन हो हामीले भनेका छौँ। चारवटा मुद्दामा जान्छु हामी। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानै पर्छ। माथिका दुई चार टाउकेले भोट हालेर प्रधानमन्त्री बन्ने होइन, धनगढीका जनताले पनि भोट हालेर प्रधानमन्त्री बन्ने हो। यो व्यवस्था लागू गर्नुपर्छ हामीले। दोस्रो, अर्को हामीले भनेका छौँ, यो देशमा प्रदेश संरचना खारेज एक गर्ने, दुई गर्ने, तीन गर्ने, यो अभियानमा जानुपर्छ। हामीले प्रदेश पाल्न सक्दैनौँ, यो सेतो हात्ती भयो। दुई चारजनालाई नेता बनाउन र कार्यकर्ताहरूलाई तपाईँको यसो मन्त्री र सांसद बनाउनलाई किन आवश्यकता छ? आवश्यकतै छैन। चौथो कुरा हामीले भनेका छौँ, प्रजातन्त्र सहितको राज संस्था हामीले अगाडि कुरा गरिरहेका छौँ। त्यो भएको हुनाले अहिले पनि तपाईँको दाजुभाइ दिदीबहिनीहरू म अहिले अपिल गर्न चाहन्छु, कस्तो व्यवस्था छ यो देशमा? राष्ट्रिय निकुञ्जको कानुन लागेको भने घर बनाउन पनि पाइँदैन, बफर जोनले छोयो भने दाउरा बाल्न पाइँदैन, कर्णालीको नदी महाकाली नदीमा माछा फ्याट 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 गरेर हिँडिरहेको छन्, माछा हेर्न मात्र पाइन्छ, छुन पाइँदैन। अनि भारतबाट माछा ल्याएर खान पाइन्छ, यहाँको ढुङ्गाको व्यवहार गर्न पाइँदैन, भारतको मार्बल प्रयोग गर्न पाइन्छ, कुहिएको काठ प्रयोग गर्न पाइँदैन, मलेसियाको काठ र भारतको फलाम प्रयोग गर्न, यस्तो कानुन छ यो देशमा। यो कानुन सुधार्नका लागि पनि व्यवस्थामा सुधार्न आवश्यक छ। त्यसका लागि तयार भएर बस्नु होला। म जाँदा जाँदै सबैलाई भन्छु, एक वरपर दाजुभाइ तयार हो कि होइन म सोध्छु। यदि तयार नभएका मान्छेले छैन भन्नु होला, केही फरक पर्दैन। यो जनताको जनमत हो। यही जनमतका आधारमा अब आन्दोलनको बेस बन्ने। एकपटक मात्र आगोको झिल्का सल्किसकेको छ, एकपटक सल्काउने हो। जसरी शेख हसिनाले देश छोडेर भागिन्, जसरी अशरफ गानीले देश छोडेर भागे, जसरी बसर असादले सिरिया छोडेर भागे, यी र्याले टाउके बुढीहरूलाई त्यसरी देश छोडेर भाग्न बाध्य पार्नुपर्छ। त्यो कुरा तयारका साथ तपाईँ तयार हुनु। म भन्छु तयार हो। खै एउटा तर उठेन, दुई हात एकपटक। अवस्था र व्यवस्था परिवर्तन गर्न तयार हो, तयार हो। हेरेको छु नि फेरि हात अनुहार पनि थाहा छ। भोलि आउँछु घरमा, त्यतिखेर भाउ नआइज नुआइज भन्ने होइन। एकपटक भनौँ राप्रपा राप्रपा। अब चुनावमा मात्र होइन, अवस्था व्यवस्था सुधार गर्न निर्णायक आन्दोलनमा जाने, किनभने सकिन्छ अलिकतिमा। अहिले यत्रो मान्छेले यहीँ खुट्टा ढ्याक ढ्याक गऱ्यो भने यहाँ दुई चारवटा घर भत्किन्छ जस्तो छ भने। त्यही भएर म सबैलाई जाँदा जाँदै भन्न चाहन्छु, एकपटक फेरि भनौँ तयार हो। ल धनगढी तयार हुने सन्देश भयो। जाँदा जाँदै सबैलाई एकपटक मेरा दाजुभाइ दिदीबहिनीहरूसँग यहाँ मेरा विचार राख्ने समय दिनुभयो। यो विचारका लागि होइन,